मैले चाहिँ लाइसेन्स लिइसकेँ, हेर्न सक्नुहुनेछ। अब लाइसेन्स लिन आउने मान्छे यति धेरै छ नि, भण्डारीहरू यति धेरै छ मान्छे, ए मान्छे मान्छे हो क्या। यातायात कार्यालय हो।
कहाँ भएको भए चाहिँ हुन्थ्यो।
यो चाहिँ सब यो चाहिँ लाइसेन्स लिन आउनेको लाइन हो। यातायात कार्यालयमा यति धेरै मान्छेहरू छन्। पाला भने त कहिले अत्तो पत्तो छैन, सब कहिले त कार्यालय नै चेन्ज गरेको छ। यो चाहिँ बाहिरको दृश्य देखिहाल्नु भयो तपाईँहरूले। यो सबै हो, यहाँबाट आउनुपर्छ र कति हो कति मान्छेको त लाइन छ यहाँनिर।
नाम
हेर्नुहोस् यहाँको दृश्य यस्तो बवाल छ, पुरै जामै जाम छ। पानी बोक्नेले पानी बोकिरहेको, मान्छे हिँडिरहेको, सबैजना लाइन बसिरहेको, सबजना लाइसेन्स लिने आउने मान्छेहरू हो। मान्छे लाइन कति बेला सर्ने हो? लाइन होइन, पहिलाको भन्दा अलि वर आइपुगेको छ। ल हेर्नुहोस्, बस्ने बगाउने सबै साथी साथी छ। यो पनि साथी छ, ब्याकग्राउन्ड पछाडि एकजना भर्खर बनेको नयाँ साथी के भन्दै हुनुहुन्छ। ल हेर्नु, पानी किन्दैछौँ हामी। अहिले चाहिँ सही घाम लाग्छ, आज पानी परेको छैन। हामीले पानी पनि किनेर खाइसक्यौँ।
आएर के गर्ने छोड्नु भएन,
मान्छेहरू जामको जामै छ। पानी यहीँ चाहिँ मेरो सही डिपी लिएर कहाँ गयो पानी दिने मान्छे?
त्यही भएर मैले अलिक पछि छोडेको।
पानी त्यति छोडिरह के हो?
के गर्नु गुरु, अब तपाईँलाई पनि थाहा।
लाइनमा साथी भयो भने पालो मिसिहाल्छ यार, के गर्ने होला त? यातायात कार्यालयबाट भर्खरै आइपुग्यौँ, लाइन भर्खर सरिरह। यातायात कार्यालयले यहाँनिर चाहिँ वाइफाईको पनि व्यवस्था गरेको छ।
गर्ने अनि गरे कि म मेरो त म आफैले कहाँ गर्छ तपाईँले यार, मान्छ नि यार।
मान्छे पुरै हिँडिरह लाइनमा बसेर। यहाँनिर चाहिँ वाइफाई, फ्री वाइफाई छ, तपाईँहरू आएको बेला चलाउन सक्नुहुनेछ। हेर्नुहोस् लाइन, त्यो बिहान टाइममै आउनुहोस्, ढिला नआउनुहोस्। म ढिला आएको त्यतिखेर भयो। यातायात कार्यालयमा पुलिसहरू नै आउँदै यसो निगरानी गरेर लाइन चाहिँ बबाली आउँदो रहेछ।
कति कति होइन,
टाइममा आयो भने धेरै सुख हुनेछ। पुलिसहरू आउनुभयो, सक्नुहुन्छ। हामी चाहिँ हरेक भिडियो देखाएको छ, सानो सानो क्लिप सब हेर्नुहोस्।
त्यहीको मेरो सिधै हो र त्यो त सकाइदियो होइन पछि त।
दिदी पानी बोके बोकै छ, पानी लिएर आउने मान्छे फाँडी हानिहाल्यो कहाँ। त्यहाँ कार्यालय पछाडि पनि दामी रहेछ कि ल हेर्नुहोस्, गाडीबाट पनि खेल्न सकिँदछ। कार्यालय जाली लगाएको ब्याडमिन्टन खेल्ने हरियाली दामी रहेछ। यो चाहिँ यातायात कार्यालयको ट्याक्कै पछाडिपट्टि। हामीहरू चाहिँ यता छौँ लाइनमा, वहाँनिर थियो अघि, हामी अहिले यहाँ आइपुगेछौँ। लाइन सरिरह स्लो मोसनले हेर्न सक्नुहुन्छ।
उनीहरूले दिन्छ त अब नचाहिन्छ नगर्नु नि तपाईँ।
यहाँ हेर्नुहोस्, त्यहाँ लाइनबाट हामी यहाँ आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो पालो आउँछ होला अलिक चाँडै।
बरु यसो दायाँ बायाँ हेर्नु नि नभए जागिरहरू
मान्छेहरू पुरै आइरह, लाइन बसिरह, सबजना आफ्नो पालो कुरिरहेको छ। अनि यताको गाडी पनि ठिक छ, ब्याडमिन्टन खेल्ने टाकटुक गर्ने। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो यता लाइनबाट यता यता थियो। अब चाहिँ हामी लगभग पुग्न पुग्न लागिसक्यौँ। अब चाहिँ हामी लाइसेन्स लिन लागिसक्यौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो पालो आउन लाग्यो, यहीँबाट आइहाल्छ
भित्र पनि छ नि, भित्र 15 छ।
लाइन। यता यस्तो यो लाइन छ,
हो हजुर हो। अनि कता हुनुहुन्छ अहिले?
मान्छेहरू आउनु छक्क पर्छ। ल कति धेरै मान्छे
दाइले यसो सम्झियो क्या, दाइले सम्झेको।
ल हेर्नुहोस्, यो ढोकाबाट टक्क छिर्ने हो, हामी आएर छिर्छौँ। मान्छेहरू आइ नै रह लाइसेन्स लिनलाई।
लाइन चाहिँ त्यो लाइन हो। यहाँबाट आमामा कति हो कति हो नि, त्यहाँबाट पुनः घुमेर यहाँ आएको छ। यो चाहिँ आइपुगिसक्यो, हेर्न सक्नुहुनेछ लाइसेन्स बाँड्ने ठाउँमा। त्यो चाहिँ लाइसेन्स बाँड्ने ठाउँको बाइकहरू हेर्ने, सब बिजोग छ, मान्छेहरू त्यतिकै छ। हामी ढोकाबाट भित्र नै आइसक्यौँ। यहीँबाट चाहिँ अब सर्लक्क हामीतिर जाने हो। यहाँनिर जानुपर्ने रहेछ। उता अहिलेको नयाँ कार्यालय चाहिँ यहाँनिर छ, चाबेल हो। देखिहाल्नुभयो तपाईँहरूले। यहाँबाट चाहिँ नाम बोलाउनु रहेछ। को मान्छे हो, हामी लाइनमै छ। बल्ल बल्ल आइपुग्यो कि। फाइनली गाइज मैले चाहिँ लाइसेन्स लिइसकेँ, हेर्न सक्नुहुनेछ। अब हामी फर्किँदैछौँ। बाइकै बाइक छ। मेरो पार्टनर थियो, नयाँ पार्टनर कहाँ गयो? ल गाइज म चाहिँ अब फाइनली फर्केँ आफ्नो बाटोतिर। हेर्न सक्नुहुनेछ मान्छे सबैजना गइसक्यो। मेरो नयाँ लाइसेन्स यही हो, हेर्नुहोस्। फर्किँदैछौँ, हेर्नुहोस् यहाँबाट सर जाने। फाइनली हामी लाइसेन्स भेटेका छौँ, धेरै खुसी लाग्यो धेरै पछि। ल है, ल हरिस तपाईँ राम्रोसँग जानु। ओके, भेटौँला नि, भइहाल्छ नि। हस् ल, ल बाई, म निस्किन्छु। हस् ल, चाहिँ फर्किँदैछु। यातायात कार्यालय नै आयौँ, भिडियो नि बनायौँ, लाइसेन्स पनि लियौँ। यही बाटो हो, त्यो चाबेलबाट टक्क ओह्रालो आउँदाखेरि सकिन्छ। तपाईँले भिडियो हेरेर पुरा मनोरञ्जन गर्नुभयो होला पुनः आशा गरेको छु। म तपाईँहरूको सहकर्मी सबिन भण्डारी, मनोरञ्जन युट्युब ब्लग हेर्नुहोस्।